यो बाटो गाडी जान्छ त काका?
जाँदैन यहाँ गाडी कहाँ जान्छ, यो पालो पसपस गर्छ, यो लिकै पुगेको छैन।
हो र?
लिक पुग्नु पऱ्यो नि यहाँ जानलाई, नत्र कहाँ जान्छ? अहिले बाटो मुनि झर्छ नि गाडी, त्यस्तो भिड छ, मुन्तिर खोला छ, कहाँ यसरी जान्छ?
जाँदैन। हो र? भिड छ?
ल ऊ जेसिबीको लिकमा कहाँ छिर्छ त गाडी?
कहाँ
छिर्दैन अहिले।
जेसिबी लिकमा छिर्दैन है?
कहाँ छिर्नु अहिले? छिर्दै छिर्दैन, सानो छ यहाँ गाडी झरिहाल्छ।
यस्तो छ, गाह्रो छ है काका हामीलाई।
बहुत गाह्रो छ।
हेलो गाइज, हामी चाहिँ आज बालुवा लिन आएको। यहाँ बालुवा खानीमा रहेछ। हामी चाहिँ उदयपुर हो, उदयपुरमा यता जेसिबीले बाटो बनाइरहेछ। यहाँ हामी जाने अलि अप्ठ्यारो अप्ठ्यारै छ है बाटो चाहिँ, ठ्याक्क अप्ठ्यारो छ। यहाँ मिलाउँदैछ। खानी चाहिँ त्यहाँ माथि रहेछ बालुवा, अलि डाँडामा है, डाँडामा यता बालुवाहरू रहेछ यहाँ। त्यही भएर हामी चाहिँ लिन आएको चाहिँ ठ्याक्क के को लागि भन्दाखेरि हाइड्रोको लागि लिन आएको है। हामी चाहिँ दुईवटा गाडी आएको छ है, दुईवटा गाडी। यता एउटा गाडी छ, त्यहाँ पर चाहिँ ठ्याक्क मेरो गाडी छ एउटा है, त्यो चाहिँ मेरो गाडी। अनि यतातिर चाहिँ ठ्याक्क पुल बनिरहेको छ है। उहाँ कहाँबाट आउने भने यता मिर्चाइ हुँदै कटारी हुँदै आउने पुल रहेछ यो चाहिँ। ठ्याक्क त्यहाँ तल चाहिँ पुल सुरुवात गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ है। हामी चाहिँ त्यो पार्ट छुट्टै हो। हामी चाहिँ हाइड्रोतिरको पऱ्यो, हाइड्रोको बालुवा लिन आएको। अस्ति चाहिँ मेरो गाडी यसरी गिटी लिएर आउँदा चाहिँ मेरो धसेको थियो है बाटोमा, बाटो पुरै धसेर गएको थियो। आज चाहिँ के हुन्छ अब हेरौँ। अब त्यहाँ जेसिबीले बाटो बनाउँदैछ, अब बाटो बनाएपछि चढ्छ होला। अब बालुवा लिएर जानुपर्छ। हामी चाहिँ धेरै माथि जानुपर्छ, उदयपुरको धेरै लेकमा जानुपर्छ। हामी चाहिँ जाँदाखेरि चाहिँ दुईवटा गाडी चाहिँ गाह्रो छ हो, ड्राइभरलाई गाह्रो छ। जता गए पनि अब ज्यान चाहिँ जोखिममै राखेर हिँड्नुपर्छ है हामी हिँड्दाखेरि चाहिँ। अब त्यही हो गाइज, अब यस्तै छ। अब काम त गर्नु परिहाल्यो, काम नगरी त अब माम मिल्दैन, के गर्ने। त्यही माथि त मेरो त अब काम गरेन भने त मेरो त अब धेरै गाह्रो छ क्या। अब बुढी बिरामी, अब बुढीलाई अब उपचार गर्नु पैसा चाहिरहन्छ। र मेरो त क्यान्सर हो नि त, क्यान्सर भएको छ, त्यही भएर पनि धेरै गाह्रो छ। जस्तै अप्ठ्यारो बाटो भए पनि काम गर्नै पऱ्यो, मैले बाध्यता चाहिँ मेरो बुढीलाई बसाउनु पर्ने छ नि त, त्यही भएर पनि मलाई गाह्रो छ है। त्यही भएर म सङ्घर्ष गरिरहेको छु, गर्नु चाहिँ छोड्दिनँ। भन्दै यहाँ हेर्नु होला, जेसिबीले यसरी काम गरिरहनु भएको छ, हाम्रो लागि बाटो बनाइरहनु भएको छ उहाँ गुरुजीले। यहाँ धेरै ठुल्ठुलो पाहाडहरू छ। अब है झऱ्यो भने माथिबाट कहाँ हो कहाँ हो। अब घाम माथितिर चाहिँ लागिरहेछ, हामी बसेको ठाउँमा चाहिँ त्यति घाम आएको छैन। अब त्यही हो साथीहरू, यस्तै छ उदयपुरको लेक बेसी गाउँ हुँदै सधैँ हिँडिरहेको छु। अब करिब करिब हामी आउनु चाहिँ सिन्धुलीबाट आएको हामी। अब एक महिना जति हुन लाग्यो हामी, अब एक महिना पुग्नु लागिरहेछ भन्दै मैले भिडियोलाई पनि यहीँ इन गरेको अवस्था है गाइज। म यस्तै यस्तै भिडियो देख्दै जान्छु। सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गर्नु, गर्नु भएकोले कमेन्ट लाइक चाहिँ नबिर्सिनु है भन्दै मैले यहीँ भिडियो इन गरेँ। बाई है।